माथिको आदेश भन्छ, माथि भने कहाँ हो गृहमन्त्रीज्यू? हजुर हो कि सिडिओ हो कि?
वकिलहरूको जुनसुकै क्लाइन्टको पनि मुद्दा लड्ने उनीहरूको अधिकार हो।
अब इलाज गरे बापत डाक्टर, मुद्दा लडे बापत वकिल,
बहस गरे बापत कुटाइदियो भने
अनि घरको नक्सा बनाए बापत इन्जिनियर कुटिन थाले भने अनि समाज कहाँ पुग्ला? त्यसो भएको हुनाले यो जुन घटना भएको छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीका प्रति जुन आक्रमण भएको छ यो अत्यन्त गम्भीर छ, यो निन्दनीय घटना भएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। यो घटनामा संलग्न एकजना मानिस पक्राउ परेका छन्। यसको गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र यस्ता अराजक घटनाहरू, यस्ता चाहिँ त गैर कानुनी कामहरू, गैर जिम्मेवार कामहरू गर्ने मानिसहरू जोसुकै भए पनि अनुसन्धानको दायरामा ल्याइन्छ, अनुसन्धान गरिन्छ र कानुन बमोजिम कारवाही गरिन्छ।
कहिलेको मिटिङमा प्रधानमन्त्रीज्यूलाई यहाँ हामी राज्य व्यवस्था तथा सुशासन समितिमा हामीलाई उपलब्ध गर्नु पर्यो प्रधानमन्त्रीज्यू, यो चाहिँ नोट गर्नु होला। किनभने मन्त्री सबै मैले सोधेको प्रश्नको गृहमन्त्रीज्यूले दिन सक्नुहुन्न, दिनुहुन्न। त्यो बुझेको छौँ हामीले पनि, दुईटा पार्टी मिलेर बनाएको छ, कसले के लागू गर्दैछ, गृहमन्त्रीले कुन कुरा समर्थन गर्नुभएको छ, राष्ट्रपतिले के कुरा समर्थन गर्नुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ त, छर्लङ्ग थाहा छ। त्यो भएको हुनाले मैले धेरै विषय गृहमन्त्रीज्यूलाई भन्दिनँ।
त्यसैले त्यो अलिकति ओपन हुने कुरामा कन्जुसाइ गर्नु हुँदैन।
यो वरिष्ठ अधिवक्ता आदरणीय दिनेश त्रिपाठीजीलाई आक्रमण गर्ने कुरा भयो। यसका बारेमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक विषय उठाउनु भएको छ, ध्यान आकर्षण गर्नुभएको छ। सरकारको गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ।
सामाजिक संस्था के नेपाल सम्बत, ल सच्चाइ मैले नेपाल सम्बत मानिलिन्छु।
कुनै व्यक्ति विशेषले कुट्या हो भने भएन, तर तिनै वकिलले हिजो कुनै त्यही दलसँग नजिक मान्नेको मुद्दा लड्दा त्यो ठिक हुने, किनभने धेरै वकिलहरूले मलाई लाग्छ मैले नै राम्रो माने, कतिपयहरूले वकिलहरूले यस्तो मुद्दा नलड्दै हुन्थ्यो भनेर भन्छन्, तर उनीहरूको पेसागत फ्रिडमको कुरा हो।
प्रधानमन्त्रीज्यू चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिलाई उपलब्ध हुनुपर्छ। त्यो विषय विधेयकमाथि होइन, समसामयिक परिस्थिति राजनीतिक अवस्था बारेमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ। यो एउटा विषय मैले राखेँ।
अहिले हामी लाख 2 लाखका मोबाइल किन्छौँ, तर त्यो मोबाइलमा भएको सम्पूर्ण फेसिलिटी हामीलाई थाहै छैन। अधिकतम त्यो मोबाइलको 10% पनि हामी सदुपयोग गर्दैनौँ।
कसैले मुद्दा लडिसकेपछि त्यसमाथि सङ्गठित रूपमा आक्रमण हुन थाल्यो भने त यसले हाम्रो न्याय प्रणालीलाई पनि असर गर्छ, यसले शान्ति सुरक्षाको विषयलाई पनि असर गर्यो। त्यसैले मन्त्रीज्यूले अहिलेसम्म
यो चुनौती चाहिँ काम गर्न नसक्ने नेट नभएको मात्रै चुनौती होइन, हाम्रो सुरक्षा, नागरिकको सुरक्षा के हो त्यो चुनौतीलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ। कसरी सुरक्षित गर्ने हो त? हामीले आँखा लिएको छ, यो औँला दिएको छ, यो औँला दिएको छ, चार औँला दिएको छ, फेरि
त्यही बारेमा पनि गृहमन्त्रीलाई जानकारी पनि गराउन अनुरोध गर्दछु।
तर आजसम्म भ्रष्टाचारलाई हामीले पास गऱ्यौँ, भ्रष्टाचार निवारणलाई अख्तियार किन अल्झेर बसिएको छ? यो चाहिँ गृहमन्त्रीज्यूलाई मलाई उत्तर दिनपर्छ। अख्तियार हजुर आइसियु मा त्यो थाहा छैन उहाँले भन्नुहुन्छ, तपाईँले भन्ने होइन, मैले भन्ने होइन, गृहमन्त्रीज्यूले यति चाहिँ भन्नुपर्छ। किन
हाम्रो त लाइसेन्स, ड्राइभिङ लाइसेन्समा चिप छ नि त, भन्यो भने त हामीले त्यही ड्राइभिङ लाइसेन्सकै चिपमा पनि यो सबै कुरा हाल्न सक्थ्यौँ कि, त्यसरी विचार गर्नुपर्छ जस्तो लाग्यो।
त्यसकारण उनीहरू गए भन्दा भन्दै चाहिँ नि हामीले रात दिन र तिनै सिफ्टमा, बिहान दिन र रात तिनै सिफ्टमा यो काम गरिरहेका थियौँ र हामीले उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ ओभरटाइम, त्यो खालको ड्युटी गरे बापतको सहयोग सहुलियत उपलब्ध गर्न नसक्दा
भ्रष्टाचार र अख्तियार भन्ने चाहिँ एक आपसमा जोडिएको कुरा हो त। भ्रष्टाचार रोकिनको लागि अख्तियार गर्नु के अरे ले काम गर्नुपर्ने एउटा छुटाइदिनु भयो किन? यो उत्तर चाहिन्छ र चाँडैभन्दा चाँडै यो चाहिँ अख्तियारको चाहिँ यहाँ अगाडि आओस् भनेर सभापतिज्यूलाई मैले भन्न चाहन्छु। एउटा मात्रै राख्छु। अब
तागत हामीसँग छ कि छैन? त्यो सिस्टम तपाईँहरूले चाहिँ बिल्डअप गर्नु भएको छ कि छैन? त्यो सिस्टम बिल्डअप नगरी तपाईँहरूले देशमा लागू किन गर्दै हुनुहुन्छ?
माननीय गृहमन्त्रीज्यू प्रधानमन्त्रीको प्रतिनिधित्व गरिरहनु भएको छ। यो अत्यन्तै गम्भीर विषय एउटा स्याम्पलिङको रूपमा मात्रै प्रकट भएको छ। यस्ता कुरालाई चाहिँ अरू धेरै कुराहरू मान्यज्यूहरूबाट आइसकेको छ। कुनै पनि कुराहरू नागरिक र सिङ्गो जनताको हितको लागि गर्छौँ।
आखिर यसमै सजिलो गरी आउने रहेछ नि त्यो।
कार्ड किन चाहियो त हामीलाई? त्यो खर्च नेपाल सरकारले किन गर्ने, त्यतातिर पनि सोच्ने हो कि?
यो राष्ट्रिय परिचय पत्र सुशासनका निमित्त आवश्यक छ, नागरिकलाई सरल सहज ढङ्गले सेवा प्रदान गर्नका लागि आवश्यक छ, अपराध नियन्त्रणका लागि आवश्यक छ। अघि नै प्राविधिक कुरामा महानिर्देशकजी र गृह मन्त्रालयको सचिवजीले पर्याप्त प्रकाश पारिसक्नु भएको छ।
जसरी नागरिकता भने जस्तै नेसनल आइडीलाई ग्रहण गर्न सकिरहेको छ कि छैन?
2 अरब बराबरको सम्पत्ति, भ्रष्टाचारको सम्पत्तिमा राज्यले लिने निर्णय गृह मन्त्रालयले गरेको भन्ने समाचार भर्खरै थाहा पाइरहेछु। त्यसका लागि पनि म गृहमन्त्रीहरूलाई धन्यवाद दिन चाहन्छु। सकारात्मक कार्यहरू गर्दै जानुहोला। हामी जहिले पनि
हुँदैन, किनभने त्यही सेवा हामीले लिँदाखेरि मानुस नेपाली इन्जिनियरहरूलाई महिनाको हामीले 3 लाख दिनुपर्छ भने त्यही सर्भिस तपाईँले विदेशीलाई हायर गर्नु पऱ्यो भने त 10 लाख दिनुपर्छ। त्यसैले त्यो अलिकति ओपन हुने कुरामा कन्जुसाइ गर्नु हुँदैन।
हस्, धन्यवाद मान्यज्यूहरूमा। अनि अब अन्तिममा मैले
त्यही बारेमा पनि गृहमन्त्रीलाई जानकारी पनि गराउन अनुरोध गर्दछु। धन्यवाद।
किनभने चिन्ता होइन नि, एकछिन चिन्ता के भयो
भन्दाखेरि कुनै व्यक्ति विशेषले कुट्या हो भने भएन, तर तिनै वकिलले हिजो कुनै त्यही दलसँग नजिक मानिएको मुद्दा लड्दा त्यो ठिक हुने, किनभने धेरै वकिलहरूले मलाई लाग्छ मैले नै राम्रो माने कतिपयहरूले वकिलहरूले यस्तो मुद्दा नलड्दै हुन्थ्यो भनेर भन्छन्, तर उनीहरूको पेसागत फ्रिडमको कुरा हो। हामीले एकदम भ्रष्ट ठाने यो मान्छेको मुद्दा चाहिँ यस्तो भ्रष्टाचारीको मुद्दा फलानु वकिलले चाहिँ नलड्दै हुन्थ्यो नि भनेर हाम्रो मनमा लाग्ला, तर हामी उनीहरूलाई इन्डिभिजुअल रूपमा भनौँला, तर पेसागत रूपमा त भन्न सक्दैनौँ नि। त्यसैले त्यो उनीहरूको वकिलहरूको जुनसुकै क्लाइन्टको पनि मुद्दा लड्ने उनीहरूको अधिकार हो। नैतिक रूपमा के लड्ने नलड्ने त्यो उनीहरूको छनौटको विषय हो। कसैले मुद्दा लडिसकेपछि त्यसमाथि सङ्गठित रूपमा आक्रमण हुन थाल्यो भने त यसले हाम्रो न्याय प्रणालीलाई पनि असर गर्छ, यसले शान्ति सुरक्षाको विषयलाई पनि असर गर्यो। त्यसैले मन्त्रीज्यूले अहिलेसम्म गृहको सोर्सले के जानकारी पाएको छ यो चाहियो।
र अन्तिम विषय यो वरिष्ठ अधिवक्ता आदरणीय दिनेश त्रिपाठीजीलाई आक्रमण गर्ने कुरा भयो। यसका बारेमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक विषय उठाउनु भएको छ, ध्यान आकर्षण गर्नुभएको छ। सरकारको गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, जसमा पेसागत अधिकार हकलाई सुनिश्चित गरिएको छ, आफ्नो पेसा गर्न पाइन्छ। अब इलाज गरे बापत डाक्टर, मुद्दा लडे बापत वकिल,
पेसा बहस गरे बापत कुटाइ त्यो पनि पाइन्छ।
अनि घरको नक्सा बनाए बापत इन्जिनियर कुटिन थाले भने अनि समाज कहाँ पुग्ला? त्यसो भएको हुनाले यो जुन घटना भएको छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीका प्रति जुन आक्रमण भएको छ यो अत्यन्त गम्भीर छ, यो निन्दनीय घटना भएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। यो घटनामा संलग्न एकजना मानिस पक्राउ परेका छन्। यसको गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र यस्ता अराजक घटनाहरू, यस्ता चाहिँ त गैर कानुनी कामहरू, गैर जिम्मेवार कामहरू गर्ने मानिसहरू जोसुकै भए पनि अनुसन्धानको दायरामा ल्याइन्छ, अनुसन्धान गरिन्छ र कानुन बमोजिम कारवाही गरिन्छ। त्यसका बारेमा सरकार गम्भीर छ। धन्यवाद। जय नेपाल। त्यो राख्नु भएको छ, मेरो ध्यान आकृष्ट भएको छ। म यसका बारेमा पनि छलफल गरेर म हजुरलाई जानकारी गराउँछु।
संरचनालाई कुन निकायलाई चाहिँ युज गर्ने हो त्यतातिर सोच्नुपर्छ भन्ने मेरो यसमा महानिर्देशकज्यूलाई, गृहमन्त्रीज्यू हुनुहुन्छ, सरकारलाई मेरो चाहिँ यो सुझाव छ। यसरी अगाडि बढेर जाने कुरा हुन्छ। अर्को कुरा मेरो के रहन्छ भने यसमा जाँदा जाँदै गर्दा गर्दै चुनौती, यो चुनौती चाहिँ काम गर्न नसक्ने नेट नभएको मात्रै चुनौती होइन, हाम्रो सुरक्षा, नागरिकको सुरक्षा के हो त्यो चुनौतीलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ। कसरी सुरक्षित गर्ने हो त? हामीले आँखा लिएको छ, यो औँला दिएको छ, यो औँला दिएको छ, चार औँला दिएको छ, फेरि मैले असारमा दिएँ अनिवार्य पासपोर्ट बनाउँदाखेरि अनिवार्य भएन, दौडेर आएर गरेँ। अहिले भर्खर 2 हप्ता 10 दिन हुँदैछ मैले कार्ड लिएँ। कार्ड लिँदा पनि फेरि त्यो छाप उ गर्नुपर्ने रहेछ, दिनपर्ने। त्यो भएको नै यो चाहिँ एकदमै हामीले चाहिँ हाम्रो सम्पूर्ण कुरा जिम्मा दिइसक्यौँ, तर सरकारले सुरक्षा कतिको दिन्छ त?
त्यो चाहिँ सुरक्षा हो, मैले चुनौती हो मलाई लागेको चाहिँ। गर्न सक्ने चुनौती, नेट नभएको चुनौती भन्दा पनि हाम्रो सुरक्षा, नागरिक सुरक्षा चाहिँ कसरी गर्ने हो, त्यसलाई चाहिँ प्रविधि कसरी युज गर्ने, त्यो चाहिँ मुख्य चुनौती मेरो पक्षबाट त्यो हुन्छ। अनि यो विषयमा सायद मैले यति नै विषय राख्दै हामी जहिले पनि विषयवस्तु धेरै अगाडि बढिदिनुहोस् न, मैले बल्ल बल्ल विधेयकमाथि कुरा गर्दा गर्दा वाक्क लागिरहेको छ कि, त्यो भएको हुनाले मलाई नरोक्नुहोस्।
सके भन्दै हुनुहुन्थ्यो र मैले
होइन, मैले चाहिँ यतातिरको यसमा चाहिँ पञ्जीकरण सम्बन्धी सकेको, यतातिर सरकारतिर छ, त्यो भएको हुनाले अध्यादेश ल्याउँदै हामीलाई चाहिँ बेकामै बनाएर नराख्नु होला। कहिलेको मिटिङमा प्रधानमन्त्रीज्यूलाई यहाँ हामी राज्य व्यवस्था तथा सुशासन समितिमा हामीलाई उपलब्ध गर्नु पर्यो प्रधानमन्त्रीज्यू, यो चाहिँ नोट गर्नु होला। किनभने मन्त्री सबै मैले सोधेको प्रश्नको गृहमन्त्रीज्यूले दिन सक्नुहुन्न, दिनुहुन्न, त्यो बुझेको छौँ हामीले पनि। दुईवटा पार्टी मिलेर बनाएको छ, कसले के लागू गर्दैछ, गृहमन्त्रीले कुन कुरा समर्थन गर्नुभएको छ, राष्ट्रपतिले के कुरा समर्थन गर्नुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ त, छर्लङ्ग थाहा छ। त्यो भएको हुनाले मैले धेरै विषय मैले गृहमन्त्रीज्यूलाई भन्दिनँ। यो बैठकमा के भन्छु, के अरे प्रधानमन्त्रीज्यू चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिलाई उपलब्ध हुनुपर्छ। त्यो विषय विधेयकमाथि होइन, समसामयिक परिस्थिति राजनीतिक अवस्था बारेमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ। यो एउटा विषय मैले राखेँ अनि धेरै बोल्दिनँ। एउटा विषय अर्को चाहिँ हाम्रो उपसमिति गठन गऱ्यौँ, हाम्रो हृदय थामी माननीयज्यूको उपसमिति बनायौँ। सँगसँगै भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोगको चाहिँ उपसमिति रिपोर्ट दिइसकेको छ एकै दिन, मलाई लाग्छ 4 गते होला। तर आजसम्म भ्रष्टाचारलाई हामीले पास गऱ्यौँ, भ्रष्टाचार निवारणलाई अख्तियार किन अल्झेर बसिरहेको छ? यो चाहिँ गृहमन्त्रीज्यूलाई मलाई उत्तर दिनपर्छ।
आइसियुमा छ, आइसियुमा आइसियुमा छ।
अख्तियार हजुर आइसियु मा त्यो थाहा छैन उहाँले भन्नुहुन्छ, तपाईँले भन्ने होइन मैले भन्ने होइन, गृहमन्त्रीज्यूले यति चाहिँ भन्नुपर्छ। किनभने भ्रष्टाचार र अख्तियार भन्ने चाहिँ एक आपसमा जोडिएको कुरा हो त। भ्रष्टाचार रोकिनको लागि अख्तियार गर्नु के अरे ले काम गर्नुपर्ने एउटा छुटाइदिनु भयो किन? यो उत्तर चाहिन्छ र चाँडैभन्दा चाँडै यो चाहिँ अख्तियारको चाहिँ यहाँ अगाडि आओस् भनेर सभापतिज्यूलाई मैले भन्न चाहन्छु। एउटा मात्रै राख्छु। अब अर्को विषय कस्तो हो भने हाम्रो संविधानले प्रदत्त गरेको अधिकारलाई किन कुण्ठित गरिन्छ भन्ने विषय मैले राख्न चाहन्छु। भर्खर मात्रै माघको 1 गते किराँतीहरूको चाहिँ एले सम्बत भन्ने हुन्छ कि स्मारक सम्बत हुन्छ, एलम्बर हाङ राजाको स्मारक सम्बत सामाजिक रूपमा मनाउने कुरा हुन्छ 5085। त्यो सन्दर्भमा मान्ने ल्याउँछ, हरेक ठाउँमा मान्छ, त्यो समुदायले मान्ने हो, राज्यले केही दिनु पनि पर्दैन, दमन पनि गर्नुपर्ने थिएन। तर उदयपुरको सन्दर्भमा राज्यले दमन गर्यो। किन? यो गृहमन्त्रीज्यूलाई, किनभने नेपालको नक्सा बनाएर उहाँले धेरै पहिलादेखि प्रत्येक जिल्लामा मनाउँछ, नेपालको नक्सामा चाहिँ बनाएर चाहिँ उहाँले चोकमा बत्ती बालेर चाहिँ उत्सव मनाउने हो। त्यो चाहिँ जसरी भिन्तुना भन्ने थियो नेवारी सम्बत, त्यसलाई चाहिँ अब त्यसो गर्दा गर्दै स्थापित भयो। हामीले स्थापित गर्नेमा त समुदायले गरिरहेको छ। सामाजिक संस्था के नेपाल सम्बत, ल सच्चाइ मैले नेपाल सम्बत मानिलिन्छु।
त्यसलाई नेवारी सम्मत नभन्नुहोस्, नेपाल सम्मत।
यसमा चाहिँ समुदायले गर्ने कुरालाई त्यहाँ चाहिँ दमन गरियो। त्यो सामाजिक संस्थाले गर्छ, राजनीतिक संस्था होइन। त्यो चाहिँ सामाजिक भाषा धर्म संस्कार संस्कृति जगेर्ना गर्ने सामाजिक संस्था त्यो हरेक पार्टीको हुन्छ। त्यो भएको हुनाले त्यहाँनिर पार्टी भन्ने नै हुँदैन, समुदायले आफ्नो भाषा संस्कृति जगाउने। त्यो सन्दर्भमा दमन भएको छ उदयपुरमा। त्यहाँको हाम्रो किराँत राई आयोग भन्ने संस्था छ, त्यहाँको अध्यक्ष चाहिँ महिला हुनुहुन्छ गङ्गा राई। उहाँ मैले चाहिँ भिडियो हेरेँ, उहाँलाई चाहिँ के अरे लछार पछार गरिएको छ, घचेटिएको छ। यो कुराहरू चाहिँ किन भनेर फेरि त्यहाँको प्रमुखले चाहिँ सबै बुटले चाहिँ त्यो उहाँहरूलाई के अरे मेटाउने सबै काम गर्यो, त्यहाँ धरपकड भएको छ। त्यसपछि छोटाइहालेँ मैले। त्यसपछि चाहिँ उहाँहरू अस्तिको दिन छिटो कार्यालयलाई भेट्न ज्ञापन पत्र दिनु जानु भएको छ। माथिको आदेश भन्छ, माथि भने कहाँ हो गृहमन्त्रीज्यू? हजुर हो कि सिडिओ हो कि मुख्यमन्त्री हो कि माथिको आदेश भन्छ अरे, त्यो सबै कुरा गर्न दिएको छैन। यो चाहिँ एउटा समुदायमाथि र संविधानको उल्लङ्घन, छोटाइहाले संविधानको उल्लङ्घन हो। संविधानलाई व्यवस्था गरिएको हकलाई प्रयोग गर्न दिनुहोला। यो सरकार किन यसो गर्दैछ? एकदम हामीले यो विषय चाहिँ फेरि पनि अलिक साह्रो गरी उठाउनु नपरोस्, यति विषय राखे। धन्यवाद।
पनि आजको मिटिङका लागि पनि गृहमन्त्रीज्यूलाई नै उपस्थित हुने बेहोरा अनुरोध गर्दछु भनेर प्रधानमन्त्री कार्यालयबाट पत्र प्राप्त भएको जानकारी गराउँछु।
राज्य व्यवस्था तथा सुशासन समितिमा धमाधम हाम्रा महत्त्वपूर्ण विधेयकहरूमा काम भइरहेकोमा त्यो धेरै टुङ्गो पनि लगाउनु बाँकी छ, अघि नै कुराहरू आइसक्यो। तर त्यही बिचमा फेरि राष्ट्रिय परिचय पत्रको आजको कुरा गर्दाखेरि चाहिँ किन आयो होला यो राष्ट्रिय परिचय पत्रको भन्ने मलाई लागिरहेको थियो। यो विषय सडनली कसरी आयो, के आवश्यकता थियो भन्ने कुरा त त्यस्तो प्रष्ट भएको थिएन। तर त्यही बहानामा चाहिँ राष्ट्रिय परिचय पत्र सम्बन्धी केही अध्ययन गर्ने मौका पनि पाएँ, त्यसको लागि धन्यवाद छ। र आज चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशकज्यूले एकदमै राम्रोसँग एउटा प्रस्तुति गरिदिनु भएको छ। आफ्ना उपलब्धिहरू, यो विभागको उपलब्धिहरू, चुनौतीहरू डिटेलमा भन्नुभएको हुनाले पनि धेरै हामीले चाहिँ ज्ञान पनि प्राप्त गरेका छौँ। र त्यो सँगसँगै धेरै कुराहरू त हाम्रो अग्रज, हाम्रो आदरणीय माननीयज्यूहरूबाट आइ नै सकेको छ, धेरै कुरा नदोहोऱ्याउँ होला। मैले आफूले अध्ययन गर्दा गर्दै किन राष्ट्रिय परिचय पत्र चाहिँ किन आएको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेपालको संविधानको धारा 51 को चले नै दिएको रहेछ कि हामीले चाहिँ एउटा सबै विवरणहरू एकीकृत गरेर सेवा सुविधासँग आबद्ध गर्ने गरी स्पष्ट व्यवस्था गरेको रहेछ। त्यो हिसाबले हो यो राष्ट्रिय परिचय पत्रको तथा पञ्जीकरण ऐन 2076 र केही हदसम्म नागरिक ऐन 2065 पनि यसलाई कभर गर्दो रहेछ। त्यो हिसाबले चाहिँ आएको रहेछ भनेर देखियो र काम पनि धेरै भएको देखियो। तर मैले ठुल्ठुलो कुरा गरिनँ, व्यवहारिकतामा चाहिँ धेरै समस्याहरू चाहिँ यो राष्ट्रिय परिचय पत्रको जोडिएको छ, जुन हामी जनप्रतिनिधिहरू सबैले चाहिँ बारम्बार सुन्ने गर्नु पनि पर्छ। खास गरिकन फेरि पनि म दोहोऱ्याउँछु, ज्येष्ठ नागरिकहरू, अपाङ्गहरूको लागि चाहिँ यो ठुलै समस्या झेल्नु परेको अवस्था छ। त्यसलाई चाहिँ एउटा अघि नै पनि धेरै कुरा आइसक्यो, म त्यसलाई दोहोऱ्याइराख्दिनँ। र चाहिँ अर्को कुरा, साधारण कुरा पनि हेर्दाखेरि हामीले जहिले पनि प्रस्तुति गर्दाखेरि सदनमा होस् समितिमा होस् हामीले सबै कुरा एकदम ठिक भएको जस्तो हामीले कुरा गर्छौँ, तर वास्तवमा एकदम सानो कुरा गर्नुभयो भने एउटा फर्म भर्ने तरिका पनि एकदमै झन्झटिलो छ। एउटा दूरदराजमा बस्ने मान्छेको लागि चाहिँ हामी पढे लेखेका मान्छेलाई सजिलो होला, डिजिटल्ली एजुकेटेड मान्छेलाई सजिलो होला, तर धेरैलाई चाहिँ यो चाहिँ झन्झटिलो र समय लाग्दो छ। त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ यो डिफ्रेन्ट लेभलमा, स्थानीय तहमा, जिल्ला प्रशासनमा, सम्बन्धित निकायहरूमा कोअर्डिनेसनको पनि कमी छ। सायद राज्य व्यवस्था सुशासन समितिले प्रदेशका महामन्त्रीहरूज्यूहरूलाई पनि बोलाएर कुरा गर्नुपर्ने हो कि, ताकि हाम्रो सङ्घीयताको कन्सेप्टमा पनि यसको डिस्ट्रिब्युसनहरू इजी हुन्छ कि अथवा अरू कुराहरू सजिलो हुन्छ कि।
महामन्त्री कि मुख्यमन्त्री भन्नुभयो?
सरी, मुख्यमन्त्रीज्यूहरूलाई पनि बोलाउनु पर्छ कि अथवा जो निकायलाई चाहिन्छ यो चाहिँ त्यो स्थानीय प्रदेशको लेभलको मान्छेहरूलाई पनि बोलाउन सकिन्छ भने बोलाएर समितिले कुरा गर्नुपर्छ कि यो विषयमा भन्ने मलाई एउटा लागिरहेको। अर्को कुरा चाहिँ यो कर्मचारीहरू चाहिँ नटिक्ने भन्दाखेरि पैसा मात्रै होइन, अरू कुराहरू पनि यो प्राविधिक तालिमहरू, पर्याप्त तालिमहरू, स्रोत साधनको अभाव पनि भएको जस्तो लाग्छ। जस्तो म आफै पनि मेरो परिचय पत्र लिन जाँदाखेरि मलाई झन्डै झन्डै 40-45 मिनट कुर्नु पर्यो। उहाँले चाहिँ एउटा एउटा खाता झिक्दै खोल, त्यसलाई एउटा साइन्टिफिक वेमा गर्न सकिन्छ नि। हामीले लाइब्रेरीमा किताब पढ्न जाँदा किताब खोज्ने तरिका हुन्छ नि त, त्यस्तै परिचय पत्र दिँदाखेरि पनि त्यो तपाईँले त विदिन सेकेन्ड्स दिन सकिन्छ, त्यो साधारण कुरा हो त्यो, होइन? त्यो सायद त्यसको तालिमहरूको खाँचो भएको हो कि अथवा स्रोत साधनको खाँचो त कुरा उठि नै सक्यो। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, अब प्रधानमन्त्रीज्यूलाई नै रिप्रेजेन्ट गरिराख्नु भएको छ, त्यो स्रोत साधनको कुरा आइ नै राख्यो होला। अघि नै कुरा आइसक्यो, एउटा मान्छेले कति कुरा बोक्छ, नागरिकता बोक्छ कि राष्ट्रिय परिचय पत्र बोक्छ कि भोटर कार्ड बोक्छ कि ड्राइभिङ लाइसेन्स बोक्छ कि सामाजिक सुरक्षा कार्ड, स्वास्थ्य कार्ड, ज्येष्ठ नागरिक कार्ड के मात्रै बोक्ने हो भन्ने कुरालाई चाहिँ गर्नुपर्ने हो। तर यहाँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ नागरिकता बोक्ने हो कि नागरिकता र राष्ट्रिय परिचय पत्र, त्यसमा मलाई चाहिँ के लाग्छ भने संविधानले चिनेको त यो संविधानले प्रोभिजन गरे पनि संविधानका धेरै ठाउँमा कुरा गरे भने संविधानले नागरिकतालाई मात्रै चिनेको हो कि जस्तो आभास हुन्छ। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। तर हामी राष्ट्रिय परिचय पत्र बनाउँदा पनि फेरि नागरिकता देखाएरै जानुपर्छ, अनि पासपोर्ट बनाउन जानु पर्यो भने नागरिकता पनि देखाउनुपर्छ, राष्ट्रिय परिचय पत्र पनि देखाउनुपर्छ। आजको सत्य त त्यही नै हो नि त। त्यस कारण त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यो एउटा कुरा गर्नुपर्छ होला। र यो ब्याङ्किङ सेवा, विभिन्न सरकारी सेवा र सहुलियतहरू प्राप्त गर्ने बेलामा अघि नै कुरा आइसक्यो कि चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ अनिवार्य गर्ने सरकारी निर्णयलाई एकचोटि सर्वोच्च अदालतले पनि रोकेको जस्तो लाग्छ मैले पढ्दाखेरि चाहिँ। तर के भने त्यो पछि के भयो त्यसको चाहिँ मलाई थाहा छैन, सायद सभापतिज्यूले केही जानकारी गराउनुहुन्छ होला यसलाई। त्यस कारणले चाहिँ नागरिकताभन्दा राष्ट्रिय परिचय पत्र माथि हुनसक्छ कि सक्दैन त्यो पनि हामीले विचार गर्नुपर्छ लाग्छ मलाई। र राष्ट्रिय परिचय पत्रमा विदेशी लगानी कि स्वदेशी लगानी भन्ने अघि नै कुरा उठिसक्यो, मैले त्यसलाई धेरै कुरा बोल्न चाहिनँ। मैले चाहिँ अरू योभन्दा मैले नदोहोऱ्याइकन कुरा गर्दाखेरि केही मैले मेरै जिज्ञासाको लागि पनि मैले सोध्न चाहन्छु यो डाटा सुरक्षाको बारेमा। हाम्रो चाहिँ डाटा चाहिँ कसले होस्ट गरिराखेको हो होइन, हाम्रो डाटामा पहुँच कस कसको हुने हो त्यो अघि नै कुरा पनि आएको छ। हाम्रो चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसको एकीकृत कसरी गरिएको छ यो कुराहरू चाहिँ अलिकति जान्नु जरुरी छ जस्तो लाग्छ, किनभने यसको अभावमा चाहिँ व्यक्तिगत गोपनीयता जोखिममा पर्छ भन्ने कुरा अघि नै आइसक्यो र विभिन्न साइबर अपराधहरू हुन्छन् भन्ने कुरा पनि यो आइ नै सकेको छ। त्यस कारण यसबारेमा जान्नुपर्छ। र अर्को एउटा मलाई जान्न मन लागेको चाहिँ हामीले फेरि नागरिक एपको पनि कुरा गरेका छौँ मोबाइलमा होइन, त्यो नागरिक एपसँग चाहिँ यसलाई कसरी लिङ्क गरिएको छ त्यसलाई पनि हेर्नुपर्छ, किनभने यसलाई प्यान, नागरिकता यो सबै अघि नै मैले भने जस्तोलाई चाहिँ यो कार्डहरूसँग पनि कसरी नागरिक एपलाई जोडिएको छ भने राष्ट्रिय परिचय पत्र त्योसँग कसरी जोडिएको छ भन्ने कुरा पनि एउटा हेर्नुपर्छ जस्तो लाग्यो। अरू स्वास्थ्य बिमा कार्डको कुरा छ, त्योसँग यसलाई कसरी जोडिएको छ कि छैन, जोडिएको छैन भने जोड्ने योजना छ कि छैन त्यो पनि एउटा कुरा गर्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ कार्ड डिजाइनहरूको कुरा पनि अघि नै आइसक्यो, म दोहोऱ्याउन चाहदिनँ। यसमा चाहिँ हाम्रो चाहिँ कति लागतहरू लागेको कुरा अघि नै आइसक्यो होइन। हामीले चाहिँ यो चिप्सहरूको चिप मैले देखेको राष्ट्रिय परिचय पत्रमा त्यो चिप हो, नागरिकताभन्दा बढ्ता चाहिँ चिप भएर त्यो चिपमा जाने हो भनेदेखि चाहिँ त्यसलाई त्यो तपाईँले एक्जाम्पल हेऱ्यो भने अमेरिकाको सुरक्षा कार्ड हेऱ्यो भने साधारण पेपरमा बनाएको छ, यसलाई त्यत्रो विधि हामीले जति खर्च गऱ्यौँ त्यस्तो खर्च लाग्दा पनि लाग्दो रहेछ, सिद्ध्याइहालेँ मैले होइन। त्यस कारणले चाहिँ यसको पनि विचार गर्नुपर्छ। हाम्रो त लाइसेन्स, ड्राइभिङ लाइसेन्समा चिप छ नि त, भन्यो भने त हामीले त्यही ड्राइभिङ लाइसेन्सकै चिपमा पनि यो सबै कुरा हाल्न सक्थ्यौँ कि, त्यसरी विचार गर्नुपर्छ जस्तो लाग्यो। र लास्टमा मैले एउटा चाहिँ के भने हाम्रो राष्ट्रिय परिचय पत्रमा ब्लड ग्रुप लेखिएको छैन, त्यो ब्लड ग्रुप चाहिँ जरुरी छ मान्छेलाई, सबभन्दा पहिले त मान्छे बाँच्नुपर्छ। धन्यवाद।
तागत हामीसँग छ कि छैन? त्यो सिस्टम तपाईँहरूले चाहिँ बिल्डअप गर्नु भएको छ कि छैन? त्यो सिस्टम बिल्डअप नगरी तपाईँहरूले देशमा लागू किन गर्दै हुनुहुन्छ? यो जनता पनि आत्या छन् धेरैले। हामी घर घरमा भेला भएर बस्दा पनि यो नागरिक परिचय पत्र त आयो, यसले त हाम्रो सबै जाने त होइन, यसमा सुरक्षा व्यवस्था के छ भनेर सोध्छन् पनि। र अर्को एउटा कुरा अघि महानिर्देशकज्यूले भन्नुभयो, मेरो अस्ति घर झापा जाँदा मैले पनि लिएँ यो परिचय पत्र लिएँ। हामी जम्मै घरको परिवारले गरेको, जम्मा मेरो र मेरो दाईको मात्रै आएको छ, अरूको आएन। मेरो आमाले भन्नुभयो तिमीहरूको मात्रै आउने, हाम्रो किन नआउने भन्नुभयो। र मेरो बहिनीले नि उसले ठ्याक्कै एपबाट आमा टेन्सन नमान्ने म तपाईँको निकालिदिन्छु भने ठ्याक्क तपाईँले भने जस्तै आयो। आखिर यसमै सजिलो गरी आउने रहेछ नि, त्यो कार्ड किन चाहियो त हामीलाई? त्यो खर्च नेपाल सरकारले किन गर्ने, त्यतातिर पनि सोच्ने हो कि? र अर्को कुरा, अब बुढापाका मान्छेहरू त्यहाँ म जाँदा पनि त्यो परिचय पत्र लिन त यस्तो हेर्दा पनि माया लाग्ने हिसाबले के मानेज्यू तपाईँ कार्ड यहाँ आएको छ, यहाँ लिन आउनुहोस् भनेर सबैलाई त आउँदैन नि त्यसरी। र खोज्नै पर्दा पनि चार पाँच ठाउँ खोज्दा जनतालाई गाह्रो हुन्छ। यतातिर जाओस्, अरू सबैको कुराहरू आएको छ। र यो सुरक्षाको चाहिँ धेरैलाई चिन्ता छ, नपढेकोलाई होइन, धेरै पढे लेखेको मान्छेलाई पनि धेरै चिन्ता छ। यसमा सरकारले जनतालाई आश्वस्त पार्नुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
आफ्नै समितिप्रति मेरो एउटा सुझाव भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समिति आज हामी जसरी विषयमा बैठक बसिरहेका छौँ नि, यो राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित विषयमा हामीले यसको के कुराको कन्फ्युजन भएर हामी आज यो विषयमा छलफल गरिरहेका छौँ भन्ने विषयमा पहिला समितिकै तर्फबाट समितिको सभापतिज्यूले हामीले यो कारण यो विषयमा आज हामी बैठक बसिरहेका छौँ भनेर यसको महत्त्व र यसको बैठकको चाहिँ नि यो विषयसँग सम्बन्धित भएर केही कुराहरू पहिला प्रश्न राखिसकेपछि त्यसपछि छलफललाई अगाडि बढाउन सक्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइ मात्रै हो। अब सिधै डाइरेक्टर साहबलाई कुरा राख्न दिइसकेपछि उहाँले यति सारगर्भित ढङ्गले कुरा राखिरहनु भयो कि सुनिरहँ जस्तो लाग्ने, तर कहिल्यै इन्ड नहुने जस्तो पनि भयो। बिचमा अलिकति हामीले अलि हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो, त्यसको लागि डाक्टर साहब समक्ष क्षमा। अझ उहाँले अर्को कति घन्टा राख्ने हुन्थ्यो, कति मिनट राख्ने हुन्थ्यो थाहा थिएन, तर बिचमा यसलाई चाहिँ जुन खालको हामीले ड्रप गर्नु पर्यो, यो आफैमा फेरि राम्रो होइन। त्यसैले गर्दाखेरि बैठक सञ्चालन पूर्व नै कुन विषयमा हामीले बैठक राख्यौँ, यो के कारणले हामी यो विषयमा आज छलफलको लागि हामी बसिरहेका छौँ भन्ने कुरा सभापतिज्यूले वास्तवमा पहिला बैठकलाई चाहिँ नि व्यवस्थित ढङ्गले कुरा राखिसकेपछि यसलाई छलफलको रूपमा अगाडि बढाउँदाखेरि हुन्थ्यो जस्तो मलाई लाग्छ। अब अर्को कुरो, हामी कुनै पनि विधि प्रक्रियालाई अगाडि बढाउँदाखेरि त्यो जनताको र मतलब चाहिँ समग्र राष्ट्रको लागि कल्याण हित र त्यसले चाहिँ नि मतलब चाहिँ नि समग्रतामा त्यसले चाहिँ पोजिटिभ सन्देश दिने स्थितिमा र सेवाग्राहीहरूले अत्यन्तै खुसीका साथ त्यसलाई ग्रहण गर्न सक्ने र उत्साहका साथ त्यसलाई चाहिँ नि अपनाउन सक्ने स्थिति बनाउन सक्नुपर्छ। जुन एउटा प्रविधिले नागरिकलाई त्यसले चाहिँ असाध्यै चाहिँ नि सहयोगी भूमिका खेल्न सकोस् भन्ने कुरा हो। यो नेसनल आइडीको चाहिँ नि कन्सेप्ट आउनुभन्दा पूर्व हाम्रो अवस्था कस्तो छ भने नर्मल्ली चलिरहेको स्थिति हो। यो नेसनल आइडी नहुँदाखेरि देशै चल्न नसक्ने स्थिति भएको त थिएन, देश त चलिरहेकै थियो। तर यो नेसनल आइडीको कुरा नयाँ कुरा आयो, यसलाई समग्र राष्ट्रले यसलाई चाहिँ नि जसरी नागरिकता भने जस्तै नेसनल आइडीलाई ग्रहण गर्न सकिरहेको छ कि छैन। अहिले हामी लाख 2 लाखका मोबाइल किन्छौँ, तर त्यो मोबाइलमा भएको सम्पूर्ण फेसिलिटी हामीलाई थाहै छैन। अधिकतम त्यो मोबाइलको 10% पनि हामी सदुपयोग गर्दैनौँ, किनभने हामीलाई थाहै छैन। मोबाइल किनिरहेको छ 2 लाखको, त्यसमा यति फङ्सन र चाहिँ नि यति सिस्टमहरू हुन्छ कि हामी अधिकतम हेलो गर्ने फोन, मतलब चाहिँ नि बाहिर र भित्र गर्ने फोन, अनि भाइबर मतलब वाट्सएप अहिले नयाँ आयो एउटा वाट्सएप, मेसेन्जर, यस्ता केही एक दुईटा चाहिँ यताउता गर्दाखेरि 10%, क्षमा गरिदिनु होला मैले आफूलाई सम्झेर भने, म त्यो यो मोबाइलले 10% भन्दा बढी सदुपयोग त गर्ने जानिरहेको छैन। त्यसैले गर्दा 90% त यसको फाइदा त मैले लिनै सकेन। यसलाई यतिमा छोडिदिउँ। यो नेसनल आइडीको सन्दर्भमा जुन ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ नि, यसको बारेमा किन आवश्यकता छ र यो कसरी सहज र चाहिने मतलब चाहिने सुविधा सम्पन्न ढङ्गले ग्रहण गर्न सकिन्छ भन्ने कुरो यसलाई हामीले समग्र मुलुकलाई प्रशिक्षित नै गर्न सकेनौँ। त्यसैले यसले धेरै त्यस्तो समस्या ल्याइरहेको छ। अहिले पनि धेरै लामो व्याख्या विश्लेषण भन्दा नेपाली जनताले विश्वस्त बनाइदिनुहोस् कि नेसनल आइडी यसकारण यो यति महत्त्व छ कि यो नलिई हुन्न। लिने क्रममा चाहिँ अत्यन्तै दूर दराजका नेपालीहरू हिमाल पहाड तराई मधेस पूर्व पश्चिम उत्तर दक्षिण सबै चेतना र तहका नागरिकहरूले यसलाई सहज ढङ्गले लिन सक्ने विधि के हुन सक्छ। त्यस कारण गर्दाखेरि यो अहिले पनि पब्लिकली नेसनल आइडी भनेको भन्न पनि जानेको छैन, पाए पाएन भन्न पनि सकेका छैन। समस्या भोगेको हकमा यही अहिले पूर्व प्रस्तोता मान्यज्यूहरूले आफै त्यसको पीडित भइरहेको कुरा आइरहँदाखेरि सुन्दा पनि हामीले अलि अप्ठ्यारो, अलि असहज, अलि लाजको विषय पनि भइरहेछ। अर्कोतिर म धेरै व्याख्या गर्न चाहन्न, यसको धेरै जोखिम छ भन्ने कुरा पनि आयो, धेरै जोखिम छ भन्ने कुरा आयो। अब यसमा अब कहाँ ह्याकिङ गर्छ यताउता, अब यो आइसकेको कुरा नदोहोऱ्याउँ। यो नेसनल आइडी लिइरहँदाखेरिको विवरण चाहिँ हामीले चाहिँ तय गर्दा यसबाट कुनै पनि नेपाली नागरिक एउटा स्वतन्त्र राष्ट्रका चाहिँ सार्वभौम राष्ट्रका चाहिँ नागरिक आफू सुरक्षित छौँ र हामी त्यो जोखिमबाट हामी यस कारण यो तरिकाबाट हामी सुरक्षित छौँ, आत्तिनु पर्दैन भन्ने विश्वस्त गर्न सकेको खोइ। त्यसैले गर्दाखेरि यस्ता जटिल जटिल कुराहरू त अझै पनि छन्। म यो विशेष भन्दा बाहिर जान त चाहन्न। धेरै मान्यज्यूहरूले उठाएको कुरा अत्यन्तै गम्भीर छ। अब यहाँ डाक्टर साहबको चाहिँ एउटै मात्रै कुरा धेरै व्याख्या गर्न चाहन्न। यसको लागि चाहिने प्राविधिक शक्ति हामीसँग 15 जना थियो। यो उदाहरण मात्रै है, एउटा रुखमा लाखौँ भँगेराहरू बसिरहेछ, त्यसमा एउटा भँगेरालाई चिरेर त्यसको स्केल्टनको स्टडी गरिसकेपछि लाखवटा भँगेरा चिरेर हेरिरहनु पर्छ जस्तो लाग्दैन। त्यसैले एउटा स्याम्पल के भन्नुभयो भन्दाखेरि 15 जना प्राविधिकमा 10 जना त छोडेर हिँडे, किन भन्दा उहाँहरूले हामीले आकर्षक ढङ्गले त्यहाँ रहिरहने र काम गरिरहने स्थिति चाहिँ बनाउनै सकेनौँ। त्यसकारण उनीहरू गए। भन्दा भन्दै चाहिँ नि हामीले रात दिन र तिनै सिफ्टमा, बिहान दिन र रात तिनै सिफ्टमा यो काम गरिरहेका थियौँ र हामीले उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ ओभरटाइम, त्यो खालको ड्युटी गरे बापतको सहयोग सहुलियत उपलब्ध गर्न नसक्दा बडा अप्ठ्यारो शब्द मलाई लाग्यो, 10 जनाले छोडेर हिँडे। यो खालको अवस्था डाक्टर साहबको चाहिँ नि एउटा व्यवस्था चाहिँ यहाँ प्रकट भइसक्यो। भन्दाखेरि हामी सरकार, माननीय गृहमन्त्रीज्यू प्रधानमन्त्रीको प्रतिनिधित्व गरिरहनु भएको छ, यो अत्यन्तै गम्भीर विषय एउटा स्याम्पलिङको रूपमा मात्रै प्रकट भएको छ। यस्ता कुरालाई चाहिँ अरू धेरै कुराहरू मान्यज्यूहरूबाट आइसकेको छ। कुनै पनि कुराहरू नागरिक र सिङ्गो जनताको हितको लागि गर्छौँ, तर त्यो कुरालाई जनताले अपनत्वै लिँदैन, महसुसै गर्दैन भने हामी त्यस्तो कुराहरूप्रति सोच्ने कि नसोच्ने। जस्तो यहाँ अब समय त छैन, विकास निर्माणका धेरै ठुल्ठुला कुराहरू गरेर हामीले चाहिँ नि ठुल्ठुला बाटोहरूलाई बाटो फराकिलो र विस्तार गर्ने नाममा हामीले चाहिँ नि स्थानीय बासिन्दाहरूको घर घरेरीहरू जम्मै चाहिँ भ्याइदिन्छौँ। अनि त्यसपछि के त भन्दाखेरि त्यहाँ चाहिँ नि करोडका गाडी किन्ने अनि गाडी चाहिँ त्यो जनताको नाममा लिएको जग्गा अधिग्रहणबाट बनेको वाइडिङ सडकमा आएर पार्किङ गरिदिन्छ। र फेरि विकास कसका लागि भन्दाखेरि जनताको लागि। अब जनताले त्यो विकासको महसुसै गर्न पाउँदैन भने हामीले त्यस्तो खालको विकास गरेर के गर्ने? त्यसकारण अहिले के हामी सबैले मनमा म भनेर सोचौँ, नेसनल आइडी प्रति म मेरो के हो, म मेरो अनुभव बताउन चाहन्न। नेसनल आइडी कार्डप्रति पब्लिकको अहिलेको रेस्पोन्स के हो, माननीय गृहमन्त्रीजी बताइदिनुहोस्। अल पब्लिक are happy छ कि यसप्रति पब्लिकको कुनै चासै छैन? चासो भए पनि कस्तो ढङ्गले नेगेटिभ। If negative, हामी किन यस्तो खालको चाहिँ ढङ्गले अगाडि बढिरहेका छौँ? यसलाई कसरी अब पोजिटिभ गर्ने, यसबारेमा सरकारको धारणा र नीति के छ? हस्, धन्यवाद।
रोगीहरूलाई गाउँ गाउँमा दूर दराजमा यसका कार्डले अप्ठ्यारो पर्यो र अनिवार्य ब्याङ्क खाताहरू लागू गर्नु पर्यो भन्ने समाचार आइसकेपछि के हो त यसको सरकारको धारणा भन्नका लागि आज हामीले माननीय गृहमन्त्रीज्यूलाई यहाँ आमन्त्रण गरेका थियौँ। माननीय सदस्यहरूले आफ्ना कुराहरू धेरै राख्नु भएको छ। कतिपय कुराहरू छन्, ब्लड ग्रुप किन यसमा राखिएन भन्ने कुराहरू छ, त्यो बारेमा पनि हामी स्पष्ट जान्न चाहन्छौँ। यो 90 वर्ष पुगेका मान्छेहरूलाई, ज्येष्ठ नागरिकहरूलाई मात्रै सहजताका लागि गर्ने हो भने 70 वर्ष झार्दा के हुन्छ त्यसमा, त्यतातिर सरकारको धारणा के छ, त्यतातिर पनि म अनुरोध गर्न चाहन्छु। यसको मर्मत कसरी भइरहेको छ त्यो कुरा पनि जानकारी गराइदिए हामी खुसी हुने थियौँ। ज्येष्ठ नागरिकको ब्याङ्क खाता, टेलिफोन, सिम कार्डमा पनि यो अति आवश्यक छ भन्ने कुरा आएकाले अब यो असुविधा दिनेतिर सरकार लाग्यो कि भन्ने चिन्ताको विषय भएर आज हामीले छलफल गऱ्यौँ। त्यो सँगसँगै सरकारले व्यवस्थापन गरिरहेको राष्ट्रिय परिचय पत्रमा निजी क्षेत्र समावेश गर्ने भनेर एकचोटि निर्णय भएको थियो भन्ने सुन्नमा आयो, यो हो कि होइन? र पछि यसलाई चाहिँ अर्को पूर्व गृहमन्त्रीले यसलाई निजी क्षेत्र समावेश गर्ने, एउटा गृहमन्त्रीले अर्को गृहमन्त्रीले खारेज गर्ने भनेर निर्णय गरेको हो भन्ने समाचार आएको थियो, त्यो हो कि होइन त्यो बारे पनि हामी जान्न चाहन्छौँ। र अब यहाँ उठेका विषयमा र यो झन्झटिलो प्रक्रिया भयो, असाध्यै झन्झटिलो प्रक्रिया नबनाउन यसलाई के गर्न सकिन्छ त्यतातिर पनि ध्यान जाओस्। विशेष गरी अहिले चर्चामा आएका विषयहरू जस्तो चाहिँ तपाईँको ब्लड ग्रुपको छ, ड्राइभिङ लाइसेन्स लिनु परेकै छ, नागरिकता छ, भोटर कार्ड छ, पासपोर्ट छ, सबैलाई बोकेर हिँड्नुको सट्टा यसलाई बहु उद्देश्य परिचय पत्रको रूपमा यसलाई व्यवस्थित गर्न हामीले के गरी लिएर हिँड्नु पर्दछ? एउटा मात्र परिचय पत्र नेपाली नागरिकले बोक्नका लागि के गर्न सकिन्छ त्यतातिर सरकारको ध्यान के छ? कार्डै कार्ड बोकेर हिँड्ने समस्या भयो।
जहाँसम्म राष्ट्रिय परिचय पत्र कार्यक्रमको विषय छ, यो तत्काल आएको विषय होइन। यो राज्यले, सरकारले सुविचारित ढङ्गले गहिरो अध्ययन गरेर, यसको गहिरो विवेचना विश्लेषण गरेर राज्यकै एउटा नीतिका रूपमा सरकारले अङ्गीकार गरेको हो र प्रारम्भमा आर्थिक वर्ष 2066-67 को नीति तथा कार्यक्रममा यो विषय प्रवेश गर्यो। आजभन्दा झन्डै 15 वर्ष पहिला राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ भनेर।
त्यसपछि हामीले 72 सालमा नयाँ संविधान बनायौँ। संविधानले नै भन्यो राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ भनेर। अनि त्यो संविधानको त्यो भावनालाई बोक्नका निमित्त हामीले 76मा गएर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन नै बनायौँ, कानुनी बनायौँ। त्यसकारण यो आवश्यक छ कि छैन भन्ने कुरामा आजका दिनमा छलफल गरिराख्न आवश्यक छैन भन्ने म आग्रह गर्न चाहन्छु। आवश्यक भएर संविधानमा परिचय दल जति दलको भए पनि सरकार एउटै हो, त्यो नेपाल सरकार। मैले यहाँ प्रतिनिधित्व गर्दा म मेरो दललाई प्रतिनिधित्व गर्दिनँ, म नेपाल सरकारलाई प्रतिनिधित्व गर्छु। त्यसो भएको हुनाले मैले सम्मानित सदनमा सरकारका जुन धारणा अभिव्यक्त गर्छु ती सरकारका धारणा हुन्। त्यसो भएको हुनाले अर्को मन्त्रीजी आउँदा एउटा धारणा आउँथ्यो कि फलाना मन्त्री आउँदा एउटा धारणा आउँथ्यो कि भन्ने होइन, सरकारको धारणा एउटै रहन्छ, समान हुन्छ। त्यसकारण म त्यसमा पनि साथीहरूलाई त्यही ढङ्गले बुझिदिनका लागि सादर आग्रह गर्दछु। यो राष्ट्रिय परिचय पत्र सुशासनका निमित्त आवश्यक छ। नागरिकलाई सरल सहज ढङ्गले सेवा प्रदान गर्नका लागि आवश्यक छ, अपराध नियन्त्रणका लागि आवश्यक छ। अघि नै प्राविधिक कुरामा महानिर्देशकजी र गृह मन्त्रालयको सचिवजीले पर्याप्त प्रकाश पारिसक्नु भएको छ। अहिले हामी मनी लन्ड्रिङको कुरालाई, सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बढीभन्दा बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने भन्ने कुरा उठिराखेको छ र हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पनि काम गर्नु परिराखेको छ। त्यस्ता महत्त्वपूर्ण विषयहरू पनि योसँग जोडिन्छ, त्यसकारण यो आवश्यक छ। मैले निवेदन गरिहालेँ, सुशासन कायम गर्नका लागि, नागरिकलाई सरल सेवा प्रदान गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि, सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि यो आवश्यक छ भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ। त्यसलाई हामी निरन्तरता दिन्छौँ। अन्य मुलुकको व्यवस्था के छ भन्दा धेरै मुलुकहरूमा यो व्यवस्था छ। फरक फरक मुलुकले आफआफ्नो नाममा आफ्नो ढङ्गले नाम राख्नु भएको छ, तर छ। त्यो मुलुकमा नागरिकताको पनि छ व्यवस्था, नागरिकता पनि छ, अनि राष्ट्रिय परिचय पत्र पनि छ, आफ्नै नामले छ। अर्को मुलुकमा पनि ड्राइभिङ लाइसेन्स पनि छ, नागरिकता पनि छ, निर्वाचन परिचय पत्र पनि छ, तर राष्ट्रिय परिचय पत्र पनि छ। यो राष्ट्रिय परिचय पत्रले सबै कुरालाई समेट्छ। त्यसकारण धेरै मुलुकहरूमा यो व्यवस्था छ। यसको पनि अध्ययनपछि नै हामी अगाडि बढेको स्थिति हो। त्यसो भएको हुनाले अब अर्को कुरा सुरक्षाको कुरा छ, जुन मान्य सदस्यहरूले विचार राख्नुभएको छ, बडो महत्त्वपूर्ण छ कि डाटाको सुरक्षा एउटा कुरा, अर्को यो चाहिँ त ह्याङ हुन्छ कि भन्ने अर्को कुरा। यी सबै कुराहरूमा हामी यथेष्ट ध्यान दिन्छौँ। सरकार गम्भीरतापूर्वक यी कुराहरूलाई ग्रहण गर्छ, सुरक्षाको व्यवस्था गरिनेछ। अब नागरिकको डाटा त सरकारले त राख्न पाउँछ, राज्यले त राख्न पाउँछ। यदि राज्यले नागरिकका सबै डाटाहरू राख्ने होइन भने को नागरिक कहाँ छ, उसको नाम के हो, पिताजीको नाम के हो, माताजीको नाम के हो, घर कहाँ हो, व्यवसाय के हो, आर्जन कति गर्नुहुन्छ, खर्च कति गर्नुहुन्छ, यो सबै कुरा राज्यको त जानकारीमा आउनुपर्ने हुन्छ नि। तर त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन र यी डाटा हाम्रो नियन्त्रणमा रहन्छन्, सरकारले यसको दुरुपयोग हुन दिँदैन। कुनै व्यक्तिका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैन र कसैको चाहिँ त्यो के भने गोपनीयताका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन्। यसमा सरकारले यथेष्ट ध्यान दिन्छ, ध्यान दिएको छ। म यो आग्रह गर्न चाहन्छु। अब अनिवार्य गर्ने कि नगर्ने भन्ने कुरा छ। अब यो बडो पेचिलो सवाल छ। अनिवार्य नगर्ने हो वितरण हुँदैन, अनिवार्य गर्ने हो कतिपय चाहिँ त नागरिकहरूलाई यसले दुःख भइरहेछ, मरिराखेको छ।
मान्छे मरिरहेछ।
त्यसकारण यसको बिचमा हामीले कहीँनिर ठाउँ खोज्नुपर्छ भन्ने मलाई लाग्छ। अब अनिवार्य नगर्ने कुरामा के छ भने अब यदि हामीले कुनै न कुनै कुरामा यसलाई अनिवार्य गरेनौँ भने, जस्तो उदाहरणका लागि यसमा त राज्यले सरकारले खर्च गरेको छ, सरकारले चाहिँ त कार्ड बनाएको छ, सरकारले कार्ड दिएको छ, अनि यसलाई प्रयोग गरिदिनुहोस् है भनेर नागरिकलाई भनिराखेको छ सरकारले। जस्तो टोपी दियो, टोपी लगाइदिनुहोस् भन्यो, अब लगाइदिएन भने फलाना फलाना ठाउँमा टोपी नलगाइकन जान पाइँदैन है भन्यो भने आफूले जाने अफिसमा टोपी नलगाई जान पाइँदैन, स्कुलमा टोपी नलगाई जान पाइँदैन भन्यो भने मान्छेले टोपी लगाउँछ, होइन भने लगाउँदैन भने जस्तै यो पनि चाहिँ त के भने यसको प्रयोग आवश्यक छ। प्रयोग आवश्यक हुनका लागि अनिवार्य गर्नु परेको छ। तर जस्तो बालबालिकाका लागि, ज्येष्ठ नागरिकका लागि, अशक्तका लागि, आफै आफ्नो स्याहार सम्भार गर्न नसक्ने नागरिकका लागि यो अनिवार्य नगर्ने भनेर जुन भनिएको छ त्यसलाई यथावत अगाडि लान सकिन्छ र अरूलाई चाहिँ त अनिवार्य गर्ने पनि गर्न सकिन्छ। यसका बारेमा चाहिँ त सबैका लागि अहिलेदेखि अनिवार्य गर्ने भन्ने कुरा छैन। यसलाई चाहिँ त व्यवहारिक ढङ्गले चाहिँ त प्रयोग गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। तर अनिवार्य त गर्नै पर्छ, तर क्रमशः गर्दै लानुपर्छ। एकैचोटि गर्दाखेरि अप्ठ्यारो हुन्छ भने क्रमशः गर्दै लानुपर्छ, म यति आग्रह गर्छु। तर एक ठाउँमा ल अब ज्येष्ठ नागरिकको पनि जस्तो 90 वर्ष छ, 90 वर्षलाई घटाएर पनि जान सकिएला नि त होइन। हामी त्यसमा पनि छलफल गर्छौँ। हामी सरकारले, गृह मन्त्रालयले
70 बनाउने 70 बनाउने
70 भन्दा माथिकोलाई कम्पलसरी नगरौँ।
के विशेष व्यवस्था गर्नुपर्ने
ठिक छ, ठिक छ।
70 लागौँ भनेर अनुरोध गर्छौँ अहिले हामी।
आवश्यकता छ, त्यो छलफल हुन्छ।
हजुरहरूले मान्य सदस्य साथीहरूको जुन भावना अभिव्यक्त भएको छ यसलाई सरकारले, गृह मन्त्रालयले गम्भीरतापूर्वक लिन्छ र ज्येष्ठ नागरिकको शारीरिक अवस्था, उहाँहरूको सम्मान, राज्यले सरकारले दिनुपर्ने मर्यादामा कुनै पनि प्रतिकूल असर नपर्ने गरी हामी चाहिँ त छलफल गरेर एउटा टुङ्गोमा पुगौँला। तर अनिवार्य त गर्दै लानुपर्छ, आजैका दिनदेखि होइन, तर क्रमशः गर्नुपर्छ, किनभने यो महत्त्वपूर्ण छ, आवश्यक छ भन्ने म आग्रह गर्न चाहन्छु। यसलाई त्यही ढङ्गले हेरौँला। अर्को कुरा चाहिँ त अब यो आगामी दिनमा हामी कसरी अगाडि बढिरहेको छौँ, बढ्छौँ भन्ने कुराको बारेमा सचिवजीले, महानिर्देशकजीले धेरै कुरा जानकारी गराइसक्नु भएको छ। खालि यसमा मेरो के मात्रै आग्रह छ भने यसलाई चाहिँ त पहिला खुला टेन्डर गरियो, खुला टेन्डरबाट नै यो चाहिँ त काम दिइएको हो। पछि चाहिँ त के कारण बस्यो, कुनै कारणले होला, सरकारले चाहिँ त निर्णय गरेर, मन्त्री परिषदले नै निर्णय गरेर त्यसलाई निरन्तरता गरेको अवस्था थियो। तर योपालि हामीले के भने अनि सरकारले पटक पटक त्यसरी चाहिँ त ठेका निरन्तरता गर्ने अथवा कुनै एउटै चाहिँ त कम्पनीलाई सरकारले निर्णय गरेर दिने कुरा उचित हुन्न। तीनवटा कुरा, पारदर्शिता, मितव्ययिता र प्रतिस्पर्धा, यी कुरालाई ध्यानमा राखेर चाहिँ त यसलाई चाहिँ त खुला र चाहिँ त ग्लोबल टेन्डरमा लिएर जानुपर्छ र प्रतिस्पर्धी आधारमा छनौट गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा मन्त्रालय र सरकार पुगेको छ। हामी त्यही ढङ्गले, पारदर्शी ढङ्गले, यसलाई विश्वसनीय ढङ्गले, यसलाई चाहिँ त खुला प्रतिस्पर्धाका आधारमा र मितव्ययी ढङ्गले चाहिँ त प्रतिस्पर्धा गरेर यो कामलाई हामी निरन्तरता दिन्छौँ। यति मैले निवेदन गरेँ। यो आवश्यक छ, त्यसमा कुनै दुविधा छैन। संविधानले, कानुनले लेखेर यसलाई सरकारले, राज्यले ग्रहण गरिसकेपछि, यत्रो पैसा खर्च गरिसकेपछि अब आवश्यक छ कि छैन भन्ने कुराको छलफलमा हामी अल्झिनुहुन्न भन्ने मेरो आग्रह छ। सबै मान्य सदस्यहरूबाट पनि त्यही धारणा अभिव्यक्त भएको हुनाले हामी सबै एकै ठाउँमा छौँ भन्ने म आग्रह गर्न चाहन्छु। यसमा जुन चाहिँ त सुरक्षाको कुरा छ, ह्याङ हुन सक्ने कुरा छ, डाटाहरूको दुरुपयोग हुन सक्ने कुरा छ, यी सबै कुरामा सरकार यथेष्ट सचेत रहन्छ, गम्भीरतापूर्वक सरकारी कुरालाई हेर्छ भन्ने आग्रह गर्छु। र अर्को कुरा एउटा धेरै टाढा छैन, यो के अरे यो हाम्रो नेसनल आइडीको कार्यालय छ, उहाँ चाहिँ त महानिर्देशक यहाँ आउनु भएको छ। म फेरि मान्य सभापतिजी मार्फत आग्रह गर्न चाहन्छु, एक दिन फिजिकली पनि मान्यजीहरूले यसको अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्। यो चाहिँ त डाटा कसरी चाहिँ त इन्ट्री हुन्छ, त्यो डाटाको प्रोसेस कसरी हुन्छ, त्यसपछि कार्डहरू कसरी बन्छन्, त्यसमा चाहिँ त सेक्युरिटी फिचर्सहरू के छन्, कहाँ कहाँनिर चाहिँ त सेक्युरिटीमा जोखिम हुन सक्छ, त्यो जोखिमलाई हामीले कसरी सम्बोधन गर्छौँ र एउटा सुरक्षित ढङ्गले हामी कसरी चाहिँ त डाटालाई सङ्ग्रह गरेका छौँ र चाहिँ त यसको सुरक्षाका लागि हामीले कति यथेष्ट चाहिँ त ध्यान पुर्याएका छौँ भन्ने कुरा हजुरहरूले एकचोटि भौतिक रूपमै चाहिँ त ठाउँमा उपस्थित भएर हेरिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ, मेरो आमन्त्रण पनि छ र हजुरहरूले हेरिदिनुहोस् ताकि कहीँनिर के कमी कमजोरी देखियो भने हामी त्यसलाई गम्भीरतापूर्वक लिएर त्यसलाई सुधार्छौँ।
सेक्युरिटी के छ,
त्यस्तो कमी कमजोरी छैन भन्ने पनि मेरो आग्रह छ। मैले यति आजको विषयवस्तुमा भने एक दुईवटा कुरा अरू पनि आकृष्ट गराउनु भएको जस्तो लाग्छ।
बाढी पहिरोवाला पनि हेराउला
सरकार चाँडै सङ्घीय संसदको बैठक अधिवेशन सरकार चाँडै आह्वान गर्ने गरी निर्णय गर्ने भएको छ।
प्रक्रियामा।
गर्छ, चाँडै गर्छ, तर त्यसको अर्थ सङ्घीय संसदको अधिवेशन आह्वान नहुँदासम्म बेकाम भएको होइन, यो कामै हो नि।
समितिमा पनि काम गरिरहनु भएको छ कतिपयले,
हामीले जुन काम गरिराखेका छौँ यो पनि कामै भावनाले बेकाम भएका छैनौँ।
समय समयमा आएर जानकारी पनि गराइरहनु भएको छ। आजै एउटा सुखद समाचार पनि भर्खर मैले सुने, 2 अरब बराबरको सम्पत्ति, भ्रष्टाचारको सम्पत्तिमा राज्यले लिने निर्णय गृह मन्त्रालयले गरेको भन्ने समाचार भर्खरै थाहा पाइरहेछु। त्यसका लागि पनि म गृहमन्त्रीहरूलाई धन्यवाद दिन चाहन्छु। सकारात्मक कार्यहरू गर्दै जानुहोला। हामी जहिले पनि यो राज्य व्यवस्था समिति कसैको पक्षमा कसैको विपक्षमा नभइकन समितिको रूपमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले अब अर्को बैठक मान्य सदस्यज्यूहरू समितिमा पाल्नु भएकोमा म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सबै कुरा जानकारी गराइदिनु भयो राष्ट्रिय परिचय पत्रको बारेमा। वास्तवमा ज्येष्ठ नागरिक, अपाङ्ग, त्यसपछि वृद्धहरू, बिरामीहरूलाई परेको।